दर्शकवृन्द, संघीय सरकारले बनाएको नियम कार्यान्वयन गर्दै मेयर बालेन शाहले यो वर्ष पनि करिब 4400 विद्यार्थीलाई कक्षा 11-12 अध्ययन गर्नको लागि निशुल्क छात्रवृत्तिको व्यवस्था गरेका छन्। महानगरले प्रदान गरेको यो छात्रवृत्ति लिन यहाँ कसैको पावर चल्दैन। एसईमा नन ग्रेड ल्याएका विद्यार्थी बाहेक सबै सहभागी भएर प्रतिस्पर्धा गर्दा जसले राम्रो अङ्क ल्याउन सक्छ उसले त्यही अनुसारको विद्यालयमा पढ्न पाउने व्यवस्था गरिएको छ। पारदर्शी तरिकाले छात्रवृत्तिको परीक्षा लिएर काठमाडौँ महानगरपालिकाले करिब 4400 विद्यार्थीलाई छात्रवृत्तिको लागि छनौट गरेसँगै यस सम्बन्धी विद्यार्थीहरूको गुनासो तत्काल सम्बोधन गर्नको लागि महानगरको कार्यालयभित्रै हेल्प डेस्क निर्माण गरेको छ।
यो सबैको लागि अलिकति सहजीकरण गर्नको लागि चाहिँ आजबाट हामीले चाहिँ यता दोस्रो, हिजो हामीले दोस्रो लिस्ट प्रकाशन गऱ्यौँ। गरिसकेपछि सहायता कक्ष भनेर आज हामीले चाहिँ तिनवटा नयाँ नम्बर पनि लिएको छौँ। तिनवटा फोन लिएर तिनवटा नम्बर राखेर यता हाम्रो टिमको साथीहरू यता बस्नुहुन्छ। अनि केही पनि समस्या आयो भने हामीले नम्बर पनि सार्वजनिक गरेको छौँ। यता बिहानदेखि अहिलेसम्म एकदमै थोरै विद्यार्थीहरू थोरै गुनासो लिएर आउनुभएको छ। त्यो गुनासो पनि धेरै जसो त सम्बोधन भइसकेको छ, कुनै कुनै तुरुन्त सम्बोधन हुन नसक्ने गुनासोहरू चाहिँ यता टिपेर राखेको छौँ हामीले।
अन्यलताहरू नहोस् हैन, र त्यो जिज्ञासाहरूलाई चाहिँ हामीले चाहिँ इमिडिएटली सल्भ गर्न सकौँ भनेर हामीले चाहिँ अहिले यो हेल्प डेस्क राखेका छौँ यहाँनिर चाहिँ। पहिलो लिस्टमा चाहिँ तपाईँलाई जसले जसले चाहिँ अब नाम उहाँहरूको चाहिँ म्याच भइसक्दा पनि उहाँले भर्ना नगरेकोमा त खाली भयो त्यो सिट होइन, र त्यो सिट खाली हुँदाखेरि चाहिँ मोटामोटी 544 जनाको सिट खाली छ। फेरि कन्फ्युजन हुन्छ होइन, अनि कन्फ्युजन भइसकेपछि चाहिँ उहाँहरूलाई सपोर्ट गर्न राखेको। मेरो फर्स्ट लिस्टमा नाम निस्केन, सेकेन्ड लिस्टमा नाम निस्केन, पाँचवटा स्कुल 10वटा स्कुलमा मात्रै पढ्छु भनेर रोजेको थिएँ। अहिले चाहिँ मैले जुन स्कुलमा पाए पनि पढ्छु, मैले पढ्न पाउँछु कि पाउँदिनँ भन्ने यस्ता खालका जिज्ञासाहरू पनि आउँदाखेरि चाहिँ यो हेल्प डेस्कले चाहिँ उहाँहरूलाई डिरेक्टली सपोर्ट गर्नुहुन्छ।
मेरो फेरि पिछडिएको पनि हो, अनि पिछडिएकोमा हाम्रो फर्स्ट नोमिनेसनमा चाहिँ किन आएन होला म्याम?
तपाईँको पिछडिएको क्षेत्रको पनि धेरै सङ्ख्यामा हुनुहुन्छ कि आवेदकहरू। तपाईँको बाबुको पिछडिएको क्षेत्र अरूको पनि पिछडिएको क्षेत्र भयो भने तपाईँको बाबुको भन्दा अगाडिको पिछडिएको क्षेत्रकोले धेरै नम्बर ल्याउनु पर्यो भने उहाँको पर्न सक्छ है।
स्कलरसिप पाएर पनि भर्ना नपाएका वा भर्ना गर्दा कलेजले शुल्क मागेका वा महानगरले प्रदान गरेको छात्रवृत्ति सम्बन्धी कुनै पनि गुनासो भएमा सम्पर्क गर्नको लागि 3वटा मोबाइल नम्बर समेत प्रदान गरिएको छ।
नम्बर पनि सार्वजनिक गरेको छौँ। यो तिनवटा नम्बरमा फोन गरेर तपाईँको केही जिज्ञासा छ अथवा गुनासो छ भने यो नम्बरमा सम्पर्क गरेर त्यो गुनासोहरू पनि समाधान गर्न सकिन्छ।
आइरहनु पनि परेन।
आइरहनु पनि परेन। आउँदाखेरि पनि हामीले डेस्क राखेको छौँ होइन, यता आएर गुनासो राख्न पनि मिल्यो होइन। तर अब होइन यता आइराख्न सकिँदैन भने यो तिनवटा नम्बरमा चाहिँ फोन गरेर के के समस्या छ त्यो राख्न पनि सकिन्छ। तर हाम्रो आजको दिनमा धेरै त्यति साह्रो विद्यार्थीहरू आउनु पनि भएको छैन, धेरै क्लियर भइसकेको नै छ जस्तो लाग्छ। बिहानदेखि अहिलेसम्म एकदमै थोरै विद्यार्थीहरू थोरै गुनासो लिएर आउनुभएको छ। त्यो गुनासो पनि धेरै जसो त सम्बोधन भइसकेको छ, कुनै कुनै तुरुन्त सम्बोधन हुन नसक्ने गुनासोहरू चाहिँ यता टिपेर राखेको छौँ हामीले।
कुनै विद्यालयमा उहाँहरूलाई चाहिँ भर्ना गर्न जाँदाखेरि कठिनाइ भएको छ भने होइन, केही समस्या भएको छ भने चाहिँ यो इमिडिएटली डिपार्टमेन्टको नजिक छ होइन, र इमिडिएटली उहाँहरूको चाहिँ रेस्पोन्ड हुन्छ यहाँनिर। तर विद्यार्थीले पनि नियमहरू पालना गर्नुपर्ने हुन्छ। जस्तो त्यहाँ एटेन्डेन्सको कुरा भयो पहिलो कुरा, त्यो त्यहाँ गएर चाहिँ डिसिप्लिन, त्यहाँ गएर चाहिँ उहाँले कुन तरिकाले एप्रोच गर्ने, म पास त भइसक्यो, मैले स्कलरसिप पाइसकेँ, मैले यही स्कुलमा पढ्न पाउनुपर्छ भन्ने एउटा देखिएको छ। विद्यार्थी पनि मर्यादित हुनु पर्यो त्यहाँनिर होइन। विद्यार्थीले स्कलरसिप पाउँछु भन्दैमा त्यहाँनिर दम्ब देखाउनु भएन, एउटा डिसिप्लिनमा चाहिँ विद्यार्थी पनि बस्नुपर्छ। अथवा मलाई यो शुल्क चाहिन्छ भनेर कुनै पनि विद्यालयले गरिरहेको छ र विद्यार्थीलाई त्यसले गरिरहेको छ र हामीले त्यो जानकारी, भर्बल जानकारी पाउने बित्तिकै पनि हामीले एक्सन लिइरहेको छौँ।
स्कुल चाहिँ यस्तो भएको थियो कि पहिला चाहिँ दुईवटा मात्रै हालेको थियो, दुईवटा मात्रै हालेकोमा पहिला पाँचवटा थियो, पाँचवटामा गएन भने एकछिन बेर लाग्दो रहेछ कि गएन भने फेरि पछि दुईवटा हालेर गयो, दुईवटा हालेको चाहिँ एक्सेप्ट भएछ कि।
अनि किन परेन होला?
कम मार्क्स आयो।
अनि कम मार्क्स, अनि स्कुल के भयो होला?
कम मार्क्स आयो, राम्रो स्कुल छ नि, राम्रो।
राम्रो भयो अरे।
स्कुल चाहिँ होइन, स्कुल तिमीले कम रोज्यौ होइन, तिमीले दुईटा भन्दा छानेकै छैनौ भने त सिस्टममा त जान त मिलेन नि त, स्कुलै छैन।
उहाँले रोज्नु भएको छ Kathmandu Model College, Saint Xavier, CCRC, Trinity, Triton, Pathshala, Global, Himalayan White House, Kanjiruwa, Pentagon, Himalaya English Boarding School.
कानजिरो 11वटा।
यसमध्ये 11को लागि हिमालय इङ्ग्लिस बोर्डिङ स्कुल हेरिदिनु न, मैले लास्टमा रोजेको। कतिले आफूले छानेको विषयहरू नपाएको होइन, अनि कति कलेजमा चाहिँ फीहरू मागेको भन्ने गुनासोहरू पनि आयो। नमस्कार, म सस्मित पोखरेल। हाम्रो चाहिँ हुन त यो वर्ष पोहोर साल त्योभन्दा अगाडिको जस्तो धेरै त्यति साह्रो कम्प्लेन त आएको छैन, त्यही पनि अलिअलि गुनासो आएको हुनाले, अलिअलि जिज्ञासा उठेको हुनाले होइन, कसले पाउने कसले नपाउने भन्ने धेरै कुराहरू उठ्यो। मेरो यति मार्क्स आएको छ मैले पाइनँ, यति मार्क्स आउनेको पायो भन्ने धेरै प्रश्नहरू उठिसकेपछि त्यसलाई अलिकति स्पष्ट पार्नको लागि एउटा कुरा।
अर्को भनेको कतिले आफूले छानेको विषयहरू नपाएको होइन, अनि कति कलेजमा चाहिँ फीहरू मागेको भन्ने गुनासोहरू पनि आयो। यो सबैको लागि अलिकति सहजीकरण गर्नको लागि चाहिँ आजबाट हामीले चाहिँ यता हिजो हामीले दोस्रो लिस्ट हामीले प्रकाशन गऱ्यौँ। गरिसकेपछि सहायता कक्ष भनेर आज हामीले चाहिँ तिनवटा नयाँ नम्बर पनि लिएको छौँ। तिनवटा फोन लिएर तिनवटा नम्बर राखेर यता हाम्रो टिमको साथीहरू यता बस्नुहुन्छ। अनि केही पनि समस्या आयो भने हामीले नम्बर पनि सार्वजनिक गरेको छौँ यता।
के अरे कुन परेर बाबु तिम्रो सिफल होइन, सिफलमा परेको। अनि ऊ भर्ना गर्दा चाहिँ पहिलाको लिस्टको उसले अपडेट गरेन छ कि अगाडि पनि 5 जना गयो, अहिले फेरि 5 जना गयो उसकोमा जम्मा उसको क्यापेसिटी 5 हो। तर उसले सिस्टममा हाम्रो भर्नामा एडमिटेड लेखिदिएन, त्यो कारणले गर्दा हाम्रो त रिक्त देखियो भनेर हामीले फेरि पठायौँ। अनि सेकेन्ड लिस्टमा फेरि विद्यार्थी गएपछि उसले चाहिँ हाम्रो प्याक भइसक्यो भनेर फेरि कलेज फिर्ता पठायो। अनि सरले बिनी सरले चाहिँ फोन गरेर तपाईँले पहिला भर्ना सिस्टममा अपडेट नगरिदिएपछि तपाईँले अब यो विद्यार्थी लिनुपर्छ भनेर भन्नुभयो। त्यही भएर भोलिसम्म भयो भने भयो, उसले मानेन भने चाहिँ फेरि आउनु, अनि हामी लास्ट रेकर्डमा उहाँलाई सम्बोधन गर्छौँ भन्ने।
हामी कहाँ कल सेन्टर पहिलादेखि नै थियो र सँगसँगै हामी कहाँ एकाल सेवा पनि हामीले चाहिँ यहाँनिर चाहिँ स्थापना गरेको छौँ, जहाँ चाहिँ हामीले डिरेक्टली चाहिँ हाम्रो स्टेक होल्डर्सहरूलाई हामीले सपोर्ट गर्न सक्छौँ। तर अहिले स्कलरसिपको केसमा चाहिँ अब यो नवीनतम प्रयास हो काठमाडौँ महानगरपालिकाले गरिरहेको होइन, यो हाम्रो तेस्रो वर्ष भए पनि यो चाहिँ एकदमै नयाँ खालको प्रयास हो। अब यो सम्बन्धी चाहिँ धेरै जिज्ञासा होइन, धेरै किसिमको चाहिँ अन्यलताहरू पनि हुन सक्छन्, जुन चाहिँ स्वाभाविक पनि हो। त्यो अन्यलताहरू नहोस् होइन, र त्यो जिज्ञासाहरूलाई चाहिँ हामीले चाहिँ इमिडिएटली हामीले सल्भ गर्न सकौँ भनेर हामीले चाहिँ अहिले यो हेल्प डेस्क राखेका छौँ यहाँनिर चाहिँ। त्यो के भयो भने हामी कहाँ मोटामोटी 17,000ले चाहिँ तपाईँलाई चाहिँ फर्म भरे होइन, 16,000 भ्यालिडेट भए, 14,000ले जाँच दिए होइन मोटामोटी है, त्यसमा 10,000 जना पास भए। अब हामीले सुरुमा के गर्यौँ तपाईँलाई, उहाँहरू चाहिँ को को उत्तीर्ण हुनुभयो जाँचमा र को को अनुत्तीर्ण हुनुभयो भनेर हामीले लिस्ट निकाल्यौँ। अब उत्तीर्ण भएको चाहिँ केही भनौँ न पार्टिसिपेन्ट्सहरूले के बुझ्नुभयो भने चाहिँ उहाँहरूको चाहिँ अब स्कलरसिपमै नाम निस्क्यो भनेर बुझ्नुभयो भने त्यो चाहिँ होइन, खालि उहाँहरू उत्तीर्ण भएको। त्यसपछि हामीले चाहिँ फर्स्ट म्याचिङ लिस्ट ल्यायौँ होइन। फर्स्ट म्याचिङ लिस्ट ल्याइसकेपछि त्यहाँ के थियो भने उहाँहरूको चाहिँ अब जुन सेक्टर वाइज र अर्को भनेको चाहिँ तपाईँलाई चाहिँ उहाँहरूको चाहिँ मेरिट वाइज हामीले त्यसलाई म्याप गरेर होइन, हामीले उहाँहरूलाई स्कुल रेकमेन्ड गरेका थियौँ होइन। हामीले चाहिँ सेक्टर वाइज र त्यसपछि तपाईँलाई उहाँहरूको मेरिट वाइज चाहिँ हामीले चाहिँ विद्यार्थीको चोइस अनुसार र उहाँहरूको चाहिँ र त्यो विद्यालयको स्कलरसिप एभाइलेबिलिटी अनुसार चाहिँ हामीले म्याचिङ गरेका थियौँ होइन। अनि त्यो म्याचिङ गर्दाखेरि चाहिँ पहिलो लिस्टमा हामीले 3,361 जनालाई चाहिँ हामीले म्याच गर्न सक्यौँ, किनभने उहाँहरूको इन्ट्रेस्ट अनुसार म्याच गर्यौँ। जब हाम्रो सिट त मोटामोटी 4400 जति सिट भए तापनि हामीले चाहिँ एज पर their interest र एभाइलेबिलिटीको बेसमा गर्दा त्यति भयो। अनि त्यसपछि अब त्यहाँनिर फेरि के कन्फ्युजन भयो भने चाहिँ अब हामीले रोजेकै स्कुल चाहिँ हामीले पाउँछौँ कि पाउँदैनौँ होइन, त्यहाँ पाउन सकिन्छ कि सकिँदैन, दोस्रो लिस्टलाई कुर्ने कि नकुर्ने होइन भनेर यस्ता खालको कन्फ्युजन पनि आयो। जुन धेरै कन्फ्युजन भएपछि हामीले डेडिकेटेड यहाँनिर चाहिँ हामीले अहिले चाहिँ हेल्प डेस्क राखेका छौँ। पहिलो लिस्टमा चाहिँ तपाईँलाई जसले जसले चाहिँ अब नाम उहाँहरूको चाहिँ म्याच भइसक्दा पनि उहाँले भर्ना नगरेकोमा त खाली भयो त्यो सिट होइन, र त्यो सिट खाली हुँदाखेरि चाहिँ मोटामोटी 544 जनाको सिट खाली छ। फेरि कन्फ्युजन हुन्छ होइन, अनि कन्फ्युजन भइसकेपछि चाहिँ उहाँहरूलाई सपोर्ट गर्न राखेको। अब अहिले कस्तो सिचुएसन आउँदै गयो भने हाम्रो अनुभवले पनि देखाउँछ र आइ पनि सकेको छ आजबाट। मेरो फर्स्ट लिस्टमा नाम निस्केन, सेकेन्ड लिस्टमा नाम निस्केन, 5वटा स्कुल 10वटा स्कुलमा मात्रै पढ्छु भनेर रोजेको थिएँ, अहिले चाहिँ मैले जुन स्कुलमा पाए पनि पढ्छु, मैले पढ्न पाउँछु कि पाउँदिनँ भन्ने यस्ता खालका जिज्ञासाहरू पनि आउँदाखेरि चाहिँ यो हेल्प डेस्कले चाहिँ उहाँहरूलाई डिरेक्टली सपोर्ट गर्नुहुन्छ। त्यो सँगसँगै मानिलिउँ कुनै विद्यालयमा उहाँहरूलाई चाहिँ भर्ना गर्न जाँदाखेरि कठिनाइ भएको छ भने होइन, केही समस्या भएको छ भने चाहिँ यो इमिडिएटली डिपार्टमेन्टको नजिक छ होइन, र इमिडिएटली उहाँहरूको चाहिँ रेस्पोन्ड हुन्छ यहाँनिर। अब यो कुरा चाहिँ धेरैलाई जानकारी नहुन पनि सक्छ होइन, अनि त्यो जानकारी पनि हामीले दिन सक्छौँ र जसले गर्दाखेरि चाहिँ केही कसैलाई चाहिँ स्कलरसिपमा गएका विद्यार्थीलाई केही समस्या भयो भने इमिडिएट रेस्पोन्स गर्नको लागि यो हेल्प डेस्क राखेको।
यो अवस्थामा यहाँहरूले ठ्याक्कै यतिजनाले चाहिँ अहिले छात्रवृत्ति पाए, मतलब अब सल्भ भयो, उनीहरू पढ्न थाले भन्ने कति जतिको रेकर्ड छ?
हाम्रो 3300 जनाको हामीले पहिलो सूचीमा गर्दाखेरि लगभग 600 जना खाली भयो भनिसकेपछि 2600-2700 जना जतिले चाहिँ लगभग एडमिसन गरिसक्नु भएको छ।
हजुर।
अब सेकेन्ड सूची भइसकेपछि लगभग हाम्रो विचारमा 3000को हाराहारीले एडमिसन गर्छ भोलि बेलुकासम्ममा। त्यसपछि अरू बाँकी 1000, 1200, 1500वटा अझै बाँकी हुनसक्छ। त्यसमा चाहिँ लास्टमा हामीले ऱ्यापअप भन्ने फेरि अर्को राउन्डबाट चाहिँ त्यसमा चाहिँ अब मेरिटको आधारमा अथवा हामीले दुई तिनवटा प्रायोरिटीको आधारमा चाहिँ त्यो राखेर त्यो भएजोटी सबै सिट चाहिँ भर्ने निर्णय गरी हामीले कार्यक्रमहरू चाहिँ ल्याउँछौँ। हामीले सिफारिस गर्नै पर्दैन, त्यो उसको जुन कलेजमा पर्छ उसको जहाँ एडमिट कार्ड उसले डाउनलोड गरेर वेबसाइट छ त्यसमा हाम्रो पत्र आउँछ, पत्र डाउनलोड गरेर सिधै कलेजमा पत्र डाउनलोड गरेर जाने हो।
ए।
उसले छानेकै कलेजमध्ये एउटा कलेज परेको छ। कतिवटा गुनासोहरू विद्यार्थीहरू के लिएर आउनु भएको छ भने मलाई यो कलेज पऱ्यो तर मलाई यो टाढा हुने भयो, अब अर्को कलेजमा पारिदिनु न भनेर कतिजना आउनु भएको छ। त्यो चाहिँ गर्न मिल्दैन, किनभने उहाँहरूले नै छान्नु भएको कलेजमा उहाँहरूलाई परिसकेपछि त्यो उहाँहरूको होइन सुरुमै त्यो भर्ने बेलामा चाहिँ ध्यान दिएर कहाँ कहाँ पढ्दाखेरि म जान सक्छु, पढ्न सक्छु, मलाई सहज हुन्छ भन्ने कुराहरू उहाँहरूले सुरुमै त्यो भर्ने बेलामा नै ध्यान दिनुपर्छ।
तर विद्यार्थीले पनि नियमहरू पालना गर्नुपर्ने हुन्छ। जस्तो त्यहाँ एटेन्डेन्सको कुरा भयो पहिलो कुरा, त्यो त्यहाँ गएर चाहिँ डिसिप्लिन, त्यहाँ गएर चाहिँ उहाँले कुन तरिकाले एप्रोच गर्ने होइन। अब त्यहाँनिर चाहिँ अब कस्तो छन् भने विद्यालयले चाहिँ केही तपाईँलाई चाहिँ अब हामीले पाइरहेको अभ्यासहरू चाहिँ सङ्घ सङ्गठनलाई होइन, केही बाहिरी शक्तिहरूलाई चाहिँ तपाईँलाई चाहिँ जुन चाहिँ विद्यालयमा लानै पर्दैन उहाँहरूलाई चाहिँ इङ्गेज गरेर चाहिँ विद्यालयमा चाहिँ वातावरण चाहिँ बिगारेर राखेको पनि सिचुएसन पाएको छ।
ए, पावर देखाउने खालको।
हजुर, त्यस्तो खालको भनौँ त्यो अन्नेसेसरीली त्यस्तो खालको चाहिँ एक्सर्साइज डेमोन्स्ट्रेट गरेर राख्नुपर्छ। त्यो किन गरेर राख्नुपर्छ भन्दाखेरि चाहिँ म पास त भइसक्यो, मैले स्कलरसिप पाइसकेँ, मैले यही स्कुलमा पढ्न पाउनुपर्छ भन्ने एउटा देखिएको छ। विद्यार्थी पनि मर्यादित हुनु पर्यो त्यहाँनिर होइन। विद्यार्थीले स्कलरसिप पाउँछु भन्दैमा त्यहाँनिर दम्ब देखाउनु भएन, एउटा डिसिप्लिनमा चाहिँ विद्यार्थी पनि बस्नुपर्छ। तर विद्यार्थीलाई चाहिँ विद्यालयले चाहिँ अन्यासै तपाईँलाई चाहिँ कुनै पनि कारणले जस्तो फलाना पैसा देऊ अथवा म जाँचमा जान दिन्न होइन, अथवा मलाई यो शुल्क चाहिन्छ भनेर कुनै पनि विद्यालयले गरिरहेको छ र विद्यार्थीलाई त्यसले गरिरहेको छ र हामीले त्यो जानकारी भर्बल जानकारी पाउने बित्तिकै पनि हामीले एक्सन लिइरहेको छौँ। विद्यालयलाई एकाउन्टेबल बनाइरहेको छौँ भने हामीले विद्यालयलाई मात्रै एकाउन्टेबल बनाउने होइन कि हामीले विद्यार्थीलाई पनि एकाउन्टेबल बनाउने हो। स्कलरसिपमा तपाईँलाई केही कन्फ्युजन भयो, केही कुरा बुझिएन, केही कुरा जानिएन भने यहाँ आएर उहाँहरूले सपोर्ट गर्न, यहाँ उहाँहरूले सपोर्ट सिक गर्न सक्नुहुन्छ र हामीले त्यहाँ सहजीकरण गरिरहेको छौँ।